दर्शक बहिनीलाई। यस आजको कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो प्रमुख अतिथि दिपक दाई र दिपा दिदी अनि मेरो साथी निल अनि पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो कार्य व्यस्तताको बावजुद पनि यहाँसम्म उपस्थित हुनु भइदिनु भएकोमा म हृदयदेखि नै शुभकामना र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सबभन्दा पहिला हामीलाई इन्भाइट गर्नुभएको र यो सेरोमनी अथवा यो राम्रो चिजलाई उद्घाटन गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। डेभिडजी लगायत विष्णु भट्टराईजी सबै मित्रहरूलाई। धेरै लामो बोल्न चाहन्न। मैले सुनेको छु जो मान्छेको नाम एउटा हुन्छ त्यसको प्रायः जसो अपोजिट काम हुन्छ। जस्तो लक्ष्मीप्रसाद भन्छ पैसा हुँदैन अरे, सरस्वती प्रसाद भन्छ अरे गाँठ धेरै हुन्छ अरे, तर पढे लेखा हुँदैन अरे। उहाँको नाम निल छ, निलको अर्थ जिरो हो, तर यति धेरै प्रगति गर्नुभएको छ कि सो अब अरू नै जिल खाने गरी प्रगति गर्नुभएको छ। र तपाईँको यो दिन दुई गुणा रात चौगुणा हुँदै जाओस्, तपाईँ मान्छेलाई सुन्दर बनाउने काम अझै सुन्दरतापूर्वक जाओस्, यही भन्न चाहन्छु। Thank you very much.
आजको हाम्रो चिफ गेस्ट दिपकजी अनि दिपाजी सधैँ सधैँ मलाई माया गर्ने, जतिखेर म न्यु इन्ट्री थिएँ यसो काठमाडौँमा त्यतिखेर पनि उहाँहरूले माया गरेर हाम्रो धेरैवटा सलुनको उद्घाटन गरिदिइसक्नु भएको छ। र त्यस्तै गरेर I like to thanks media personality from Nepal. उहाँहरूले लेखेकोले गर्दाखेरि मैले बिस्तारो बिस्तारो आफूलाई अझ सक्षम बनाउन सकेँ। उहाँहरूले लेख्दै जानुभयो, म पनि अगाडि बढ्दै गएँ। मेरो कलालाई यहाँ मात्रै नभएर हामीले भर्खरै इन्डियाको दिल्लीमा पनि सलुन खोल्नु मात्रै होइन, दिल्लीको लागि अल इन्डियाको लागि हामीले शिवमाया कम्पनीलाई हामीले एग्रिमेन्ट गरिसकेको छौँ र शिवमाया कम्पनीको तर्फबाट भर्खर लाजपत नगरमा खोलिसकेको छ। त्यस्तै भेनस इन्टरनेसनलले हाम्रो उत्तर प्रदेशको लागि किनिसकेको छ। त्यस्तैले मलाई लाग्छ सम्पूर्ण नेपालीहरूको माया साथ र सहयोगले मात्रै यो सम्पन्न भएको छ र पशुपतिनाथको कृपाले। र विशेष गरेर म छक्का पन्जा 3 आउँदैछ, त्यसको लागि हामी सम्पूर्ण नेपालीहरूले माया गरेको अनि हाम्रो नेपालीको नाम एउटा नारी भनौँ न निर्देशक भएर जसले सुपर डुपर हिट गर्नुमा म दिपाजीलाई धेरै धन्यवाद दिन चाहन्छु र अग्रिम शुभकामना पनि दिन चाहन्छु। त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएको सबैजनालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र आकाशजी जो मेरो मित्र साथी हुनुहुन्थ्यो, उहाँले निल डेभिड ब्रान्ड अब म पनि चलाउनु पर्यो भनेर मेरो साथीलाई अझै सहयोग हुन्छ भनेर हैसियतमा हैसियत गरिदिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र कृष्णजीलाई म विशेष गरेर भर्खर दिल्लीबाट हामीलाई सहयोग गर्न दिल्ली पनि पुग्नु भएको थियो, म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सन्तोष सर जो हाम्रो म्यानेजिङ उसमा हुनुहुन्छ, उहाँले हामीलाई धेरै सपोर्ट गरेर इन्डियासम्म पुऱ्याउनुपर्छ निल डेभिड भनेर। र मेरो भाइ रबिन जसले निल डेभिडलाई सुरुवातदेखि सहयोग गरेछ र सम्पूर्ण मेरो इन्टायर निल डेभिड स्टाफलाई अनि नेपालदेखि इन्डिया हुँदै अब सायद भोलिको दिनमा अझै इन्टरनेसनल लेभलमा पुग्छ भन्ने आशाको साथमा हामी अगाडि बढ्दैछौँ। तपाईँहरूको माया पाइराखौँ, त्यही नै मेरो सबैभन्दा।
सबभन्दा पहिले चाहिँ निल डेभिडजी तपाईँलाई एकदमै धेरै शुभकामना। भन्नुभयो सुरुवाती कालदेखि अहिलेसम्म सुरुमै हामीलाई थाहा हुन्छ कि यो मान्छेको रफ्तार चाहिँ अगाडि नै धेरै नै अगाडि बढ्छ होइन। त्यस कारणले गर्दाखेरि हामी त्यो बेलामा पनि साथ छौँ, अहिले पनि साथ छौँ। र म एउटा कुरा के भन्न चाहन्छु भने यो 54औं हाम्रो शाखा हो यो निल डेभिडको। तर म के भन्छु भने यो चाहिँ 65 त तुरुन्तै पुग्नेवाला छ, छक्का पन्जाको यो पुग्नेवाला छ। र पार्लरको दुनियाँमा सेलिब्रेटी निल डेभिड भनेपछि हाम्रो एउटा सेलिब्रेटी हामीले त्यो पाएको छौँ। सबभन्दा ठुलो कुरा चाहिँ देशदेखि विदेशसम्म उहाँले खोल्नुभएका यो युनिसेक्स पार्लरलाई चाहिँ सबैले रुचाउनु भएको छ। त्यस कारणले गर्दा पनि आज हामीलाई राम्रो हुन मनपर्छ, तर ठाउँ खोज्दै जाँदाखेरि हामी यस्तो यस्तो पार्लर भेट्छौँ अनि खुसी लाग्छ हामीलाई। र अर्को कुरा चाहिँ हामी अहिले मन्दिरमा छौँ, जुन मन्दिर चाहिँ पार्लरको पनि एउटा मन्दिर हो, यहाँ पार्लर रहेको छ। र हाम्रो फिल्म चल्ने ठाउँ, छक्का पन्जा चल्ने ठाउँ सिटी सेन्टर, यो मन्दिर हो हाम्रो, किनभने यहाँ हाम्रो सबै दर्शकहरू भगवान भएर आउनुहुन्छ हामीलाई आशीर्वाद दिनलाई। सो यो निम्तो पनि हो हजुरहरूलाई।
डेभिड पार्लरको निम्तो पनि हो र छक्कापन्जा 3 को हजुरहरूलाई चुलै निम्तो। छक्कापन्जा 3 घटस्थापनाको दिन आउँछ। सबैले हामीलाई माया गर्नुभएको छ, मिडिया पर्सनहरूले, कृष्णजीले अनि अरुणा भाउजूले एकदम धेरै माया गर्नुभएको छ, हाम्रो जयन भाउजूले। वास्तवमै भन्नुभयो भने एकदमै ठुलो साथ सहयोग हामीले मिडियाबाट पाएछौँ। महेश दाइले त हाम्रो धेरैवटा पोस्टर पनि खिच्नु भएको छ होइन। सबैलाई thank you so much.